गाइजहरू, यो कुकुर चाहिँ मलाई पछाएको पछाएकै छ, पछाएको पछाएकै। अलमोस्ट म घरदेखि हिँडेको 5 टु 6 आवर भइसक्यो। अनि यो कुकुर चाहिँ मैले पाथेका बजारमा भेटेको थिएँ। त्यहाँदेखि मलाई पछाएको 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 पछाएकै है, अगाडि जान्छ। फेरि म अलिकति रोकिन्छु होइन, फेरि पछाडि फर्केर आएर फेरि हेर्छ अनि फेरि हिँड्छ। ऊ अहिले हेर्दैछ। यहाँ हेर्नु न, पछाएको छ, पछाएको छ। यो अर्को चाहिँ कसको हो थाहा भएन। यो अगाडिको चाहिँ हे घर जा। पछाएको पछाएकै छ हौ यार, के गर्नु। यो अब दिक्तेल गएपछि बिजोक हुन्छ के, खाना पाउँदैन है, फोहोरहरू खाना खाइन्छ। सो पछाएको पछाएकै चाहिँ यहाँ दुइटा, फेरि अर्को पनि कहाँदेखि आयो? यहाँदेखि पछाएको होइन त, त्यत्रो खिसापत्रे जङ्गलभरि पछाएको है, पछाएको पछाएकै अगाडि जान्छ। पछाडि खेदाउँदा पनि, घर खेदाउँदा पनि अगाडि भागेर गइहाल्छ क्या। हे, घर जा, घर। यहाँ हेर्नु न, घर घर घर, कहाँ हो घर तेरो? घर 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 जा, घर जा, घर घर उता। म्यापका। फेरि यो चाहिँ कुन हो? के भएको के छ्या? कस्तो माया लाग्छ नि त। अब उता दिक्तेल पुगिसकेपछि फोहोर मैला खान्छ। उता फेरि यसको बच्चा रहेछ क्या। बच्चा पाथेकासम्म कसले, ए यो पाथेकासम्म त्यसको धनीसँग आयो होला। अनि त्यहाँदेखि त्यसको धनी चाहिँ अब पाथेकाबाट गाडी चढ्छ नि त। अनि उहाँ यसको धनी चाहिँ गाडी चढेर दिक्तेल झरिहाल्यो। अनि यो अल्मलिएर त्यसको धनीको गन्ध सुँघ्दै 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 हिँडेको होला दिक्तेल यार।